दाम्पत्य जीवन किन भन्ने बित्तिकै हामीलाई लाग्छ, मलाई त थाहा छ, मैले बाइबल धेरै पढेको छु, यत्रो वर्ष भयो विश्वास गरेको, त्यो भए तापनि सरसर्ती हामी छिटै हेर्नेछौँ र त्यसपछि साँझको समय सहित बत्ती आएको खण्डमा आज हामी रमाइलोसँग यसलाई गहन रूपले अगाडि लैजान सक्नेछौँ। पहिलो कुरो, दाम्पत्य जीवन किन भन्ने बित्तिकै यो तपाईँ र मेरो एक्लोपन हटाउनको लागि परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यसै कारण पहिलो यहाँनिर यो सङ्गतिको लागि अथवा सम्बन्धको लागि भनेर तपाईँको नोटमा छ। दाम्पत्य जीवनको मुख्य उद्देश्य मानिसमा भएको एक्लोपन हटाउनु हो। त्यसै कारण त जब हामी 16-17 वर्षमा पाइला टेक्छौँ, त्यसपछि विवाह गर्ने त्यो प्राकृतिक चाहना हरेक व्यक्तिमा आउँदछ। कुनै कुनै मानिसहरू जसको शारीरिक बनावट र परमेश्वरले नै त्यस्तै किसिमले बनाएको छ, उनीहरूमा विवाहको कुनै प्रकारको चाहना छैन भने त्यो बेग्लै कुरा हो, त्यसलाई परमेश्वरले दिएको वरदान भनिन्छ। नत्र हामी अधिकांश सबैलाई यो वैवाहिक जीवनमा जाने चाहना हुन्छ, इच्छा हुन्छ। कसैले हामीलाई प्रेरणा दिनु पर्दैन विवाह गर्नको लागि, कारण मानिसको बनावट नै यस्तो किसिमको छ जसलाई विवाहमा मात्रै पूर्ति गर्न सकिन्छ। सङ्गतिको लागि जब परमेश्वरले मानिसलाई बनाउनु भयो, सारा संसारका उत्तम कुराहरू परमेश्वरले उसको हातमा राख्नुभयो र तरै पनि त्यो मानिस पूर्ण भएको देखिएन। आदमलाई जब बनाउनु भयो, परमेश्वर स्वयंले आफ्नो हातले सारा सृष्टि प्रभुले बोलेर बनाउनु भयो, तर आदमलाई चाहिँ आफ्नै हातले र त्यसपछि आफ्नो मुखबाट सास फेरिदिएको चित्रण हामी त्यहाँ देख्दछौँ र मानिस जीवित प्राणी भयो, तरै पनि त्यो पूर्ण देखिएन। ईश्वरीय शुद्ध मानव थियो, पुरुष थियो, तर पूर्ण थिएन। त्यसै कारण परमेश्वरले त्यो मानिसलाई पूर्ण गर्नको लागि उसलाई सुहाउने सहयोगी बनाइदिनु भयो। उत्पत्ति 2 अध्यायको 18 पद तपाईँले पढ्नुभयो भने त्यहाँ जानु पर्दैन, अहिले हामीसँग समय छैन। त्यहाँ लेखेको छ नोटमा तपाईँको, मानिस एक्लो रहन असल छैन। यो परमेश्वर स्वयंले बोल्नुभएको वचन। त्यसै कारण हामीलाई विवाह चाहिन्छ। र हामीलाई थाहा छ लालकुमार भाइले बिहा गर्न कति सङ्घर्ष गर्नु परेको थियो। ओहो, कहाँ पुग्नु भएन, कहाँ धाइएन, अनि बिहा गरेरै छाड्नुभयो। मण्डली मण्डलीको युद्धै होला जस्तो भइसकेको थियो। तर त्यहाँ अनि तपाईँलाई थाहा छ, हिन्दू परम्परा अनुसार विवाह गर्न जाने मान्छे कसरी जान्छ? एउटा कप्तानको रूपले जान्छ। उसको खुकुरी कि तरवार भिरेकै हुनुपर्छ, कसैले उसलाई छाता उडाइदिएको हुनुपर्छ, रथमा चढेर जानुपर्ने हुन्छ। किन? कब्जा गर्नको लागि, युद्ध। किनभने मानिस एक्लो रहन असल छैन भन्ने हाम्रो मानवीय विवेकमा छाप लागेको कारण, हुन त उनीहरूले परमेश्वरलाई बिर्सेर टाढा गइसके र पनि परमेश्वरले जुन प्रकारको रचना रच्नु भएको थियो त्यो रचनाले आफूलाई बिर्सदैन। त्यो पूर्ति गर्नको लागि संसारका विभिन्न धर्म संस्कृतिमा आफ्नै किसिमको परिपाटी छ कसरी बिहा गर्ने। अनि यो एउटा मुभी बोरात भन्ने फिल्म तपाईँले हेर्नुभयो कि भएन, एउटा कमेडी छ त्यस्तै किसिमको काजाखस्तानको। अनि तिनीहरूको देशमा चाहिँ यसो गएर एक्लै एक्लै जवान स्त्रीलाई देखेपछि गएर बोराले छोपेर बोराभित्र हालेर ल्याउनु पर्ने, त्यो पनि एक किसिमको उनीहरूको चलन। तर लालकुमारले त बोरामा हाल्नु भएन, कारण मानिसलाई एक्लै जिउन गाह्रो पर्दछ। र त्यसपछि जब तपाईँहरूमा वैवाहिक जीवनमा गाँसिन्छौँ, त्यसपछि त्यो सम्बन्ध यस्तो किसिमको सम्बन्ध हो जो अरू कुनै अरू सम्बन्धले त्यसलाई पूर्ति गर्न सक्दैन। अनि पहिलो कोरिन्थी 11 अध्यायको 11 पदमा त्यहाँनिर पावलले व्याख्या गर्दैछ पुरुष र स्त्रीको सम्बन्ध, अनि पहिला मानिस बनाइएको त्यसपछि स्त्री, त्यसै कारण यस्तो यस्तो गर्नुपर्छ भन्दाखेरि त अन्तिममा तरै पनि जस्तोकै भए पनि शिर ढाके पनि नढाके पनि अथवा बिहा गरे पनि नगरे पनि तरै पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुँदैन, स्त्रीबाट पुरुष पनि स्वतन्त्र हुँदैन। किनभने त्यो दुईजना बराबर नभइकन वास्तविक सङ्गति त्यहाँ हुँदैन। जब त्यो सङ्गति त्यहाँ हुँदैन भनेदेखि परमेश्वरको स्वरूप पूर्ण रूपले त्यहाँ आएको हुँदैन। नर र नारी गरी परमेश्वरले मानिसलाई बनाउनु भयो र तिनीहरूलाई आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरको स्वरूप मानिसमा पूर्ण रूपले त्यति बेलामा आउँदछ जब नर अनि नारी एकै समान गाँसिएर यो वैवाहिक सम्बन्धमा आउँदछन्। त्यसै हिसाबले तपाईँलाई थाहा छ, विवाहित पुरुष अथवा स्त्री लामो बाँच्छ, अविवाहित पुरुष र स्त्री कम बाँच्छ। अब विचार गर्नुहोस् है, विवाहित स्त्री पुरुषले बढी पैसा कमाउँछन्, अविवाहितले कम कमाउँछन्। अब श्रीमती श्रीमान नै दुष्ट पर्यो भने बेग्लै कुरा हो, नत्र भनेदेखि विवाहित दम्पतिमा तनाव कम हुन्छ, अविवाहितको जीवनमा बढी तनाव हुन्छ। तर हामीले संसारमा सुने अनुसार उल्टो हुन्छ। कारण परमेश्वरले हामीलाई पूर्ण बनाउनको लागि, पूर्ति एक आपसमा भएका कमजोरीलाई पूर्ति गर्नको लागि यो दिनुभएको छ। त्यस्तै किसिमले यो मर्कुसको 10 अध्यायको 6 देखि 9 पदसम्म प्रभु येशू स्वयंले बडो स्पष्टसँग दाम्पत्य जीवन परमेश्वरको योजनालाई स्पष्ट रूपले भन्छ। मर्कुस 10 को तपाईँले यहाँ नोटमा छ, तपाईँसँग नोट छैन भने लेख्न सक्नुहुन्छ। विवाह गर्नु परमेश्वरको इच्छा हो। त्यसै कारण सकेसम्म एउटा जवान स्त्री अनि पुरुषले विवाहको लागि प्रार्थना गर्नु पर्दछ। र जब हामी वैवाहिक जीवनमा आएका छौँ भनेदेखि त्यसपछि त्यसमा ढुक्क हामी हुनु, निर्धक्क भएर बस्नुपर्ने हुन्छ कि साँच्चै नै मैले परमेश्वरको इच्छा पुरा गर्दैछु। यो परमेश्वरको इच्छा हो। र विवाह नर र नारी बीच, यो खासै हामीलाई त नेपालमा अनौठो लाग्ने दिन त अझै आएको छैन, हुन त आइ पनि सक्यो। हिजो मात्रै काठमाडौँबाट एउटा तेस्रो लिङ्गीले नागरिकता लिएको समाचार देखाएको थिएँ। अनि आज पुरुष पुरुष र स्त्री स्त्री बीच पनि विवाह हुन थालेको छ, भइरहेछ। तर परमेश्वरको योजना पुरुष पुरुष र नारी नारी नभएर नर र नारी बीचमै यो सम्बन्ध सफल हुन्छ, नत्र असम्भव। अहिले अमेरिका र युरोपियन देशहरूमा जब यो समलिङ्गीहरूको वैवाहिक जीवनमा हुर्केका बालकहरूको जीवनमा एक किसिमको मानसिक तनाव बढी देखा परिरहेको स्पष्ट हुँदैछ। अनि उनीहरूमा एक किसिमको बाबु दुईजना पुरुषले हुर्काएको बालबच्चामा आमाको कमी र दुईजना स्त्रीले हुर्काएको बालबच्चाको जीवनमा बाउको कमीले गर्दाखेरि तिनीहरूको मानवतामा नै खोट लागिसकेको छ। त्यो उनीहरू एक आपसमा अब सङ्गति गर्नै जान्दैनन्। यस किसिमले विवाह परमेश्वरको योजना इच्छा हो, यो नर र नारी बीचमै हुने विषय हो र त्यसपछि विवाह स्थायी हो, यो अस्थायी होइन। तपाईँले मन लागे बेला गर्ने, मन नलागे बेला छोडिदिने होइन विवाह। हुन त पावलले त्यसपछि एक दुई ठाउँ बाइबलले हामीलाई व्यभिचार सम्बन्धी यदि समस्या आएको खण्डमा विवाहलाई विच्छेद गर्ने अनुमति दिएको छ, तर त्यो पनि परमेश्वरको इच्छा होइन। त्यो त मानिसको कठोरताको कारण मोशाले प्रावधान गरिदिएको विवाह विच्छेदको विषय। तर मर्कुस 10 मा प्रभु येशूले स्पष्टै भन्नुभएको छ, यदि कसैले विवाहलाई तोड्छ, विवाह विच्छेद गर्छ भने त्यसले जिन्दगीभरि बिहा नगरोस्। त्यतिसम्म बडो कडा चेतावनी बाइबलले दिँदछ। जीवन रहुन्जेलसम्मको लागि हुने कुरा हो। तर हाम्रो संस्कृतिमा विवाहलाई त्यति परमान के भन्छ स्थायी रूपले लिँदैनौँ र विशेष गरी आजको संसार सबै त्यस्तै छ। मन परुन्जेलसम्म बिहा गर्ने, मन नपराइदिन छोडेर जाने, त्यस्तो किसिमको विवाहमा कहिले पनि हाम्रो भित्रपट्टिको जो सङ्गतिको खाँचो छ त्यो पुरा हुँदैन। त्यो खाँचो पुरा नभएको कारण नै यस किसिमले विवाह आज विच्छेद भइरहेको छ। त्यसमा विवाह किन संसारमा आज मानिसले बिहा गर्छन्? किनभनेदेखि यो मानिसको भित्रपट्टि एउटा एक्लोपना छ, त्यो एक्लोपना मेटाउनको लागि चाहिन्छ जोडी। वैवाहिक सम्बन्ध बिना त्यो एक्लोपना मेटिँदैन, किनभने हामीलाई परमेश्वरले बनाएको नै त्यस्तो अवस्थामा छ। हो, कतिपटक त्यसलाई हामी इन्कार गर्न चाहन्छौँ, त्यसबाट मलाई त त्यस्तो एक्लोपना छैन भन्छौँ, तर समय र समयमा त्यसले हामीलाई सताउँछ। विवाहले वास्तवमा त्यो एक्लोपनाबाट हामीलाई हटाउनु पर्ने हो। तर दुःख लाग्दो कुरो कहिलेकाहीँ बिहा गरेको मान्छेहरू झन् बढी एक्लो हुन्छ, कारण जुन प्रकारको सङ्गति त्यो विवाहमा हुनुपर्ने हो त्यो भइदिएन भनेदेखि अब त्यो पुरुष र स्त्री सबै ठाउँबाट वञ्चित भयो। आफ्नो भित्रपट्टि जुन प्रकारको सङ्गति हुनुपर्ने हो त्यो छैन, बाहिर पनि जान मिल्दैन। अब त्यसपछि हामी विवाहलाई जेलको रूपमा त्यसपछि हेर्न थाल्छौँ, बन्धन कैदको रूपमा हामी हेर्न थाल्छौँ।
न त छोड्न मिल्ने न त बस्न मिल्ने। त्यति बेलामा त्यो वैवाहिक जोडीमा त्यो एक्लोपनाको यति ठुलो चोट हृदयमा लाग्दछ र त्यसलाई मेटाउनको लागि त्यसपछि विभिन्न अरू यदि छोराछोरी छन् भनेदेखि त्यसपछि छोराछोरीलाई औधी नै माया गर्ने अनि माइततिर जाने, त्यसपछि अथवा आफ्नो अरू साथीभाइसँग मित्रसँग बढी जाने, कारण मानिसलाई सङ्गति चाहिन्छ। कतिजना तपाईँ छोराछोरीलाई साह्रै माया गर्नुहुन्छ, बुढाबुढीलाई चाहिँ माया गर्नुहुन्न। तपाईँभित्र त्यो एक्लोपना कहिले पनि पूर्ति नभएको कारण त्यो हुन जान्छ। कारण पहिलो कुरो विवाह त्यस्तो परमेश्वरको योजना हो जसले तपाईभित्रको एक्लोपनालाई मेटाउन प्रयोग गर्नको लागि उहाँले बनाउनु भएको छ। तपाईलाई जुन श्रीमान दिनुभएको छ त्यो श्रीमानको मुख्य उद्देश्य त्यो स्त्री, त्यो श्रीमतीभित्रको एक्लोपनालाई मेटाउनु सदाको लागि। र त्यस्तै किसिमले तपाईलाई जुन श्रीमती दिएको छ त्यो श्रीमती दिनुको मुख्य उद्देश्य त्यो श्रीमानभित्रको एक्लोपना सदाको लागि मेटाउनु पर्ने हो। श्रीमान श्रीमती छ तर एक्लो छ भनेदेखि त्यो साह्रै दुखी जीवन हो। त्यो विषयलाई त्यहाँ राखेर अब हामी दोस्रो, पहिलो कुरो त सङ्गतिको लागि, हाम्रो एक्लोपना हटाउनको लागि, दोस्रो कुरो सन्तान उत्पत्तिको लागि, अथवा दोस्रो परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन छैन अनि एउटा सुन्दर स्त्री त्यहाँ उसको लागि जुटाउनुहुन्छ। र त्यसपछि दोस्रो अथवा यो पहिलो आज्ञा हो, बाइबलमा भएको मानिसलाई दिएको पहिलो आज्ञा हो, त्यो चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। मानिसलाई परमेश्वरले दिनुभएको पहिलो आज्ञा यो चाहिँ सन्तान उत्पन्न गर्नको लागि, यो संसारलाई परमेश्वरले आफ्ना सन्तानबाट भर्न चाहनुहुन्थ्यो। त्यसै कारण उत्पत्ति एक अध्यायको 28 पदमा उहाँले भन्नुहुन्छ फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ। अनि यो परमेश्वरको पहिलो आज्ञा हो र विवाह नै पृथ्वी र स्वर्ग मानिसले भर्ने परमेश्वरको योजना हो। अब स्वर्गमा मानिस जानको लागि विवाह नै एउटा माध्यम हो। संसारमा नै तपाईँ र मेरो जन्म भएन भनेदेखि हामी स्वर्ग जान सक्दैनौँ। परमेश्वरले यो वैवाहिक जोडीमा आफ्नो सृजनात्मक शक्ति हालिदिनु भएको कारण सन्तान उत्पादन गर्नु परमेश्वरको योजना हो। त्यसै कारण यो सृष्टिमा आफ्ना सन्तानलाई पशुपन्छीले पनि माया गर्छन्। अनि कस्तो खालका सन्तान उत्पन्न गर्ने त? मलाकी 2 अध्यायको 13 देखि 15 पद हामीले हिजो पनि पढेका थियौँ हाम्रो मण्डलीको विवाहको समयमा। आज एकपटक हामी यो अझ राम्रोसँग पढौँ मित्रहरू। सन्तान उत्पन्न गर्नको लागि त प्रभुले विवाह सर्जना गर्नुभयो, तर कस्तो खालको सन्तान? कारण आज त्यो विवाह जुन प्रकारको स्थितिमा प्रभुले बनाउनु भएको थियो त्यसबाट यो धेरै टाढा गइसकेको छ। आज परमेश्वरको विरुद्धमा सन्तानहरू जन्मिरहेका छन्। 2 अध्यायको 13 देखि 15 यसरी भन्छ, फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी स्वास्नी हो। हेर्नुहोस्, पुरानो नियममा विवाहलाई यति महत्त्व दिइएको छ। अनि 15 पद मुख्य, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवन जवानीपनकी स्वास्नीसँगको विश्वास भङ्ग गर। किन चाहिँ परमेश्वरले हामीलाई एउटै बनाउनु भयो? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। स्वास्नी बीचमा परमेश्वरको उपस्थिति छ भनेदेखि यदि हामीले सुरुदेखि नै आफ्नो वैवाहिक जगलाई परमेश्वरको वचन, परमेश्वरको अनुग्रहमा राखेका छौँ भनेदेखि त्यसपछि हाम्रो जीवनबाट परमेश्वरले आफ्ना त्यस्तै खालका सन्तानलाई उत्पादन गर्नुहुनेछ जसले हामी पछि पनि परमेश्वरको महिमा गरि नै रहनेछन्। ईश्वरीय सन्तान, परमेश्वरलाई पुज्ने सन्तानहरू। अब यो विषय कतिपटक बडो जटिल विषय हो। अनि तपाईँलाई मलाई थाहा छ, हामी विश्वास गर्ने, सेवा गर्ने अनि ख्रिस्ट येशूमा साह्रै अगाडि जाने परिवारमा धेरै पटक बच्चाहरू बिग्रिन्छन्, कारण शैतानले यी असल सन्तान देख्न चाहँदैन। तपाईलाई त उसले हराउन सक्दैन, तपाईँको विश्वास बडो बलियो हुन सक्छ, तर दुष्ट आत्माले छोराछोरीलाई आक्रमण गर्दछ। उसको तारो छोराछोरीहरूमाथि हुँदछन्। विभिन्न प्रकारले उसले तिनीहरूलाई आफ्नो कैदमा राख्न चाहन्छ। त्यसै कारण मित्रहरू, हामीले बडो इमान्दारिताका साथ प्रार्थना साथसाथै परमेश्वरमा विश्वास अनि आफ्ना छोराछोरीलाई प्रेम र मायामा गोडमेल गर्न सकेनौँ भनेदेखि दुष्ट शैतानले त्यसको फाइदा उठाउँदछ। र त्यसलाई मलाकीले त्यसै कारण यदि लोग्ने स्वास्नी बीचमा सम्बन्ध ठिक छैन, विवाहको करार भङ्ग भएको छ, बाउले आमालाई धोका दिएको, आमाले बाउलाई धोका दिएको छोराछोरीलाई थाहा छ भनेदेखि त्यो परिवारमा त्यसपछि सन्तानलाई जिउन गाह्रो पर्छ। त्यसै कारण दोस्रो कुरो, पहिलो कुरो तपाईभित्रको एक्लोपना मेटाउने एउटै मात्रै माध्यम हो विवाह। दोस्रो कुरो सन्तान, धर्मी सन्तान। त्यसै कारण लोग्ने स्वास्नी बीचमा जब प्रेम, विश्वास, सम्बन्ध बलियो छ भने छोराछोरीहरूमा पनि त्यो सरेर जान्छ। उनीहरू सायद आज प्रभुमा आएन भने पनि तपाईँहरूमा बितेर गइसकेपछि एक दिन आफ्ना आमा बाबुको असल उदाहरण देखेर फर्केर आएका धेरै मानिसहरू छन्। आमा बाबुले परमेश्वरमा आफ्नो विश्वासयोग्यता देखाएको छ, आफ्ना सन्तानको सामनेमा प्रभुमा विश्वासयोग्य जीवन बिताएको छ भनेदेखि हामी बाँचुन्जेलसम्म ती छोराछोरीले प्रभुलाई विश्वास नगरे पनि हामी मरेपछि उनीहरूले विश्वास गर्नेछन्। तर छोराछोरीको सामनेमा विश्वासयोग्यता देखाएनौँ, करार भङ्ग गऱ्यौँ भनेदेखि उनीहरू कहिले पनि यसले धोका दिन थाल्यो क्या। कहाँ पुगेका थियौँ हामीहरू? दोस्रो, विवाह असल सन्तानका लागि। तेस्रो कुरो तपाईँको नोटमा के छ? हामीलाई किन परमेश्वरले विवाह सिर्जना गर्नुभयो? सुरक्षित वासस्थानका लागि। तपाईँ र मेरो बस्ने ठाउँ कस्तो खालको छ? दुम्सी बस्ने जस्तो ठाउँ हो। यो चिसो देशमा भएको दुम्सीहरू हिउँ पर्दाखेरि झन् दुलो गहिरो गहिरो जान्छ अरे, अनि नजिक नजिक टाँसेर बस्न खोज्दाखेरि एकले अर्कालाई घोचेरै मार्छ अरे। फेरि लड्नु होला नि फेरि गोसीबाट अलि। सुरक्षित वासस्थान सिर्जना गर्नको लागि परमेश्वरले विवाह रच्नु भएको छ। पहिलो कुरो त तपाईँको सन्तानको सुरक्षाको निम्ति। त्यसलाई हितोपदेशको 14 अध्यायको 26 पदमा हेर्नुहोस् त। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीहरूका निम्ति त्यो एक शरणस्थान हुनेछ। जो परमेश्वरमा भय मान्दछ, जुन परिवारमा परमेश्वरको डर हुन्छ, त्यो परिवारमा छोराछोरीहरू सुरक्षित हुन्छन्। उनीहरूलाई त्यहाँनिर आतंकित हुनु हुँदैन। परमेश्वरमा विश्वास गर्ने दम्पतिका छोराछोरीहरू सुरक्षित हुन्छन्। त्यो उनीहरूलाई त्यो खालि शारीरिक सुरक्षा मात्र नभएर मानसिक, भावनात्मक र विभिन्न प्रकारले उनीहरूलाई सुरक्षा हामीले प्रदान गर्नुपर्छ। तर कतिपटक हाम्रो संस्कृतिमा बालबच्चालाई खाना लाउन त दिन्छौँ, तर उनीहरूको भावनात्मक सुरक्षा हामी गर्दैनौँ। एकदमै पिट्ने, सराप्ने, गाली गर्ने हाम्रो चलन हुन्छ। राम्रो मुखले नबोल्ने आफ्ना छोराछोरीसँग, अनि जसको कारण ती छोराछोरीको मानसिकतामा सुरक्षा आउँदैन र उनीहरू जब हुर्किन्छन्, राम्रोसँग ध्यान दिनुहोस् है, तपाईँले आफ्ना छोराछोरीको मानसिक सुरक्षा दिन सक्नु भएन भनेदेखि, तपाईँले आफ्ना छोराछोरीलाई प्रशंसा गर्न सक्नु भएन, हो बाबु छोरी तिमी त सुन्दर छौ, राम्रो छौ, तिमीले राम्रो गर्यौ, तिमीलाई साह्रै म मनपर्छ भन्नु भएन भनेदेखि जब उनीहरू हुर्केर जान्छन् त्यसपछि उनीहरूले चुरोट खान थाल्दाखेरि आहा तिमीले त कति लामो धुवाँ निकाल्यौ भनेपछि उनीहरूलाई खुब मनपर्छ, अनि एक दिन दुई दिन त्यतैतिर लाग्दछन्। अनि रक्सी खाने मान्छेले पनि ए पुरै एक बोतल एकैचोटि सिधाइदियो, बा तिमी त गजब खान सक्ने मान्छे रहेछ भन्ने बित्तिकै उनीहरूलाई खुसी लाग्छ अनि फेरि खान थाल्छन्। छोराछोरीको सुरक्षा त्यो परिवारमा हुन्छ जसले परमेश्वरलाई चिनेको छ, जसले आफ्ना लोग्ने स्वास्नीलाई राम्रोसँग चिनेको छ र त्यसपछि परमेश्वरको वचनअनुसार त्यहाँ आफ्ना छोराछोरीको सुरक्षा गरेको छ भनेदेखि त्यहाँ हुर्केका बालकहरूको मानसिकतामा पनि त्यो निर्धक्कता आउँदछ। अनि यूहन्ना 15 अध्यायको 13 पदले त्यहाँ मित्रताको बारेमा भनेको छ प्रभुले, तरै पनि आफ्नो मित्रको लागि प्राण पनि दिन सक्नुपर्ने हुन्छ भने आफ्ना छोराछोरीलाई प्राण नदिने मान्छे त हामी सायद कमै हौँला। अवश्य पनि छोराछोरीलाई कसैले आक्रमण गर्यो भनेदेखि हामी अवश्य तिनीहरूलाई सुरक्षा जानेछौँ। यदि सकेको खण्डमा आफ्ना छोराछोरी र श्रीमती बचाउन अर्काको हत्या गर्न पनि हामी पछि हट्दैनौँ आफ्नो छोराछोरी र श्रीमतीको सुरक्षाको लागि। तर मानसिक सुरक्षा, आत्मिक सुरक्षा हामी वास्ता गर्दैनौँ अनि उनीहरू बडो घायल भएका हुन्छन्। अनि नेपाली चलनअनुसार 16-17 वर्षको उमेरमा केटाहरू केटीहरू भागेर जान्छन्, घर छोडेर जान्छन्। किन? छोराछोरीको सुरक्षा भएन त्यहाँ, उनीहरूको मानसिक भावनालाई कदर भएन, उनीहरूका सपना, उनीहरूका दर्शन, उनीहरूका विचारप्रति हामीले वास्तै गर्दैनौँ अनि उनीहरू घर छोडेर जान्छन्। त सुरक्षित वासस्थानको लागि परमेश्वरले विवाह हाम्रो सामनेमा राख्नुभएको छ, जसमा बालबच्चाहरू सुरक्षित रहनेछन्। भजन सङ्ग्रह 128 को 3 र 4 पद पनि हामी हेरौँ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमप्रभुको भय मान्ने मानिस आशिषित हुनेछ। सुन्नुभयो, सुरक्षित वासस्थान। तपाईँको श्रीमतीलाई अब तपाईँले एउटा अङ्गुरको बोटसँग तपाईँ दाँच्नुहोस्। अङ्गुरको बोटलाई विशेष किसिमको वास्ता चाहिन्छ, नत्र त्यो जहाँ पाए त्यहीँ फल्दैन। विशेष मल जल, त्यो माथि चढ्ने ठाउँ, हिउँ पर्दाखेरिको चिसो नियन्त्रण गर्ने, गर्मीमा गर्मी नियन्त्रण गर्ने, त्यो समयमै काट्ने छाड्ने सब ठिक भएन भने अङ्गुर फल्दैन। त्यस्तै किसिमले श्रीमतीको लागि पनि हामी दोस्रो खण्डमा सन्तानको लागि मात्र नभएर श्रीमतीको लागि पनि यो एउटा सुरक्षित स्थान हो। अब तपाईँहरू सबै जो दिदीबहिनीहरू हुनुहुन्छ भन्न सक्नुहुन्छ, आफ्नो मनको कुरा तपाईँलाई थाहा छ। एउटा स्त्रीले आफ्नो श्रीमानबाट चाहने धेरै आवश्यकताहरूमध्ये एउटा हो सुरक्षा। र सायद त्यो श्रीमान शारीरिक रूपले अशक्त किन नहोस्, तर त्यो दम्पतिमा माया प्रेम छ भनेदेखि आफ्नो श्रीमानसँग जब त्यो स्त्री रहन्छ भनेदेखि उसलाई भित्रपट्टि सुरक्षित महसुस हुन्छ। र त्यसपछि ऊ आफ्नो घरमा दाखको कस्तो छ, तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै ऊ पूर्ण रूपले फस्टाउन पाउनेछ। यदि त्यो श्रीमानले आफ्नो श्रीमतीलाई सुरक्षित वासस्थान दिएको छ, जहाँ उसले आफ्ना हाँगा फैलाउन सक्छ, जरा फैलाउन सक्छ, पातहरू फैलाउन सक्छ र त्यसपछि फलेको फल पनि बृहत रूपले जान सक्छ भनेदेखि त्यस्तो सुरक्षित वासस्थान विवाह हो। अनि छोराछोरी चाहिँ कस्ता छन् रे? टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै छन्। जैतुनका मुना, अब तपाईँले जैतुन देख्नु भएको छैन भनेदेखि बाँसको मुनालाई विचार गर्नुहोस्। तामाको तरकारी कतिजनालाई मनपर्छ? कुनै सबैलाई मनपर्छ होइन त? त्यसो सबै बाँसका हत्याराहरू तपाईँहरू चाहिँ, कारण त्यो बाँसको मुनालाई तपाईँले टिपेर खाइदिनुहुन्छ र न त्यसको सारा भविष्य सिद्धियो। नत्र तपाईँले नखानु भएको भए त्यो कति ठुलो अग्लो बन्थ्यो होला, कति बलियो हुन्थ्यो होला, कति वर्षसम्म त्यो बाँच्थ्यो होला। त्यो टुना, त्यो मुना, त्यसमा धेरै सम्भावनाहरू छन्, तर त्यसलाई हुर्कनको लागि सुरक्षित स्थान चाहिन्छ। त्यसै कारण बाँस यस्तो गजबले त्यो गाँजिएको हुन्छ जसभित्र जनावर पनि छिर्न सक्दैन। त्यो तामालाई सुरक्षित राख्नको लागि छोराछोरीहरूको पनि त्यो वासस्थानभित्र त्यस्तै किसिमको सुरक्षाको निम्ति परमेश्वरले परिवार उत्पादन सिर्जना गर्नुभएको। अनि दोस्रो कुरो श्रीमतीको सुरक्षा, हामीले त्यो जैतुन के अरे अङ्गुरको लता भने चाहिँ पहिलो पत्रुस 3:7 त्यहाँ के भनेको छ? आफ्नो श्रीमतीलाई कसरी व्यवहार गर, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साँचै हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। कसरी? विचारशील भएर, एकदमै होसियारी साथ, नत्र त्यसपछि त्यहाँनिर चोट लाग्न सक्छ, घाउ लाग्न सक्छ, टुट्न सक्छ, फुट्न सक्छ। एकदमै ध्यान दिएर बस र अबला ठानी आदर गर्ने गर। यो चाहिँ कस्तो भने, ए त त केही पनि गर्न सक्दैनस्, मै हो सबै गर्ने भनेर त्यो हुस्तिङ्रे भन्नुको सट्टामा उसको चरित्र, बनावट, आकार सबै परमेश्वरले पुरुषभन्दा बेग्लै बनाएको छ। कतिजनाले आफ्नो श्रीमानलाई लछार पछार गर्न सक्नुहुन्छ होला, पिट्न पनि सक्नुहुन्छ होला, त्यो बेग्लै कुरा हो। तर सायद तपाईँको बुढाले तपाईँलाई साह्रै माया गरेर आइया आथु भनेर लड्या होला सायद। चाहेको खण्डमा त उसले पनि कहाँ त्यसरी जतिसुकै ऊ कमजोर भए पनि पुरुष स्त्रीभन्दा बलियो नै हुन्छ। आफ्नो श्रीमतीलाई त्यस्तो किसिमले बडो विचारशील भएर काँच जस्तै बडो संवेदनशील वस्तुलाई जसरी तपाईँले राख्नुहुन्छ त्यसरी नै सुरक्षा प्रदान गर्नुहोस् आफ्नो श्रीमतीको। शारीरिक सुरक्षा, भावनात्मक सुरक्षा, मानसिक सुरक्षा, आत्मिक सुरक्षा। नेपालको रोगै भनौँ, कुनै स्त्रीले आफ्नो श्रीमानसँग झगडा गर्छ, तैँले फलानालाई हेरिस् भन्छ भने कहीँ न कहीँ कि त त्यो स्त्रीको मानसिकता नै कमजोर भएको हुन्छ, नत्र भनेदेखि कहीँ न कहीँ उनीहरूको वैवाहिक सम्बन्धमा यस्तो घटना घटे जसमा श्रीमतीले श्रीमानप्रति शङ्का गर्ने प्रशस्त प्रमाण भेटायो। एकचोटि मात्रै हुनसक्छ सायद त्यो, तर पछि गएर त्यो तपाईँ जतिसुकै इमान्दार बन्न खोजे पनि भावनात्मक सुरक्षा भएन त्यसपछि श्रीमतीलाई। त्यस्तै किसिमले सुरक्षा यसलाई हामी परिवारमा हुनुपर्छ। एफिसी 5:28-29 त्यो हामी अहिले नपढौँ, तर त्यहाँ प्रेम, कदर, पालन पोषण सबै कुराहरू त्यहाँनिर सुरक्षा प्रदान गर्नुपर्ने श्रीमानले श्रीमतीको। त्यसपछि श्रीमानको पनि सुरक्षा हुनु अत्यन्त आवश्यक छ। जसै उत्पत्ति 2:18 किन श्रीमानलाई श्रीमती चाहियो भनेदेखि श्रीमती बिना श्रीमान अपुरो थियो, त्यसलाई परिपूर्ति गर्न परमेश्वरले बनाउनु भएको कारण अब श्रीमती पनि आफ्नो कर्तव्य पालन गर्नुपर्ने हुन्छ। यदि श्रीमतीले आफ्नो कर्तव्य पालन गरेन भनेदेखि श्रीमान असुरक्षित हुन्छ। तीतस 2:4-5 पनि राम्रै पद हो। हामीसँग समय कम हुँदै गएको कारण म खालि सरसर्ती दौडेर मान्छु। श्रीमानलाई तपाईँले सुरक्षा दिने, हामी पछि पनि यसमा जानेछौँ, अहिले छोटकरी भन्दाखेरि यदि तपाईँले आफ्नो श्रीमानलाई आदर र विश्वास गर्न सक्नु भएन भनेदेखि तपाईँले त्यसपछि त्यो श्रीमानलाई कहिल्यै सुरक्षित राख्न सक्नुहुन्न। इज्जत र आदरका साथसाथै उसमाथि विश्वास। बुढा, तिमीले जे गर्छौ म विश्वास गर्छु, तिमीले जे भन्छौ त्यो ठिक छ, म सकेसम्म मेरो पक्षबाट पनि म सहायता गर्नेछु भन्ने आत्मा जब कुनै श्रीमतीले आफ्नो श्रीमानप्रति दर्शाउँछ भनेदेखि त्यस स्त्रीको श्रीमान अत्यन्त सुरक्षित व्यक्ति हुन्छ। म विश्वास गर्छु तिमीलाई। उदाहरण सानो कुरा, तपाईँको मानिलिउँ त दाजुभाइहरू घर आउनुभयो, घर आउने बित्तिकै आज कोसँग लागिस् भन्ने श्रीमती र आउने बित्तिकै इज्जतका साथ बुढालाई स्वागत गर्ने श्रीमती कुन चाहिँ राम्रो हुन्छ? स्वागत गर्ने अनि त्यस्तो प्रकारको श्रीमानलाई विश्वास गर्ने श्रीमतीको श्रीमान बाहिर 10, 15, 20वटा बडो सुन्दरीहरूले उसलाई तान्न खोजे पनि ऊ जाँदैन। तर कहिले पनि श्रीमानको प्रशंसा नगर्ने, कहिले श्रीमानलाई आदर नगर्ने, कहिले श्रीमानलाई चाहिँ राम्रो शब्दले नबोल्ने श्रीमतीको श्रीमान के हुन्छ? काम गर्ने ठाउँमा अथवा बाटोमा हिँड्दा कोही सङ्गतिमा जाँदा दाइ तपाईँ त कति राम्रो मान्छे भन्ने बित्तिकै फुक्लुक फाक्लुक हो र बहिनी तपाईँलाई लाग्छ त्यस्तो? मेरो बुढीले त मलाई कहिल्यै त्यस्तो भन्दैन। सुरक्षा दिन सकेन आफ्नो श्रीमानलाई त्यो स्त्रीले। प्रेम, आदर, सम्मान र ती सबैभन्दा महत्त्वपूर्ण सुरक्षा दिने विश्वास, आफ्नो श्रीमानप्रति विश्वास। अब त्यो विश्वास गुम्नमा फेरि श्रीमानको पनि कमजोरी हुन सक्छ, उसले पनि श्रीमतीलाई सुरक्षा नदिएको कारण। त्यसै कारण यो सुरक्षित वासस्थान श्रीमानले पनि श्रीमतीले पनि सुरक्षित वासस्थान निर्माण गर्नु पर्यो, छोराछोरीको लागि र एक अर्काको लागि। असुरक्षित स्थानहरू छन् भनेदेखि त्यसलाई कसरी निकाल्न सकिन्छ त्यतातिर लाग्नु पर्यो। चौथो, किन विवाह त भन्दाखेरि पवित्र चरित्र निर्माणको लागि। पहिलो कुरो सङ्गतिको लागि। त्यसलाई सङ्गति भन्ने बित्तिकै हामी त यस्तो मण्डलीको सँग होइन, तपाईँ भित्रको एक्लोपनालाई मेटाउनको लागि। दोस्रो कुरो ईश्वरीय सन्तान उत्पादन गर्नको लागि। तेस्रो कुरो सुरक्षित वासस्थान, घर, परिवार, जहाँ श्रीमती सुरक्षित छ, श्रीमान सुरक्षित छ, छोराछोरीहरू सुरक्षित छन्। अनि चौथो कुरो चाहिँ चरित्र निर्माण, पवित्र चरित्र निर्माणको लागि। त्यसै कारण विवाह यति महत्त्वपूर्ण विषय हो। पवित्र जीवन बिताउनको लागि विवाह नभई नहुने महत्त्वपूर्ण परमेश्वरको योजना हो। मार्टिन लुथर भन्ने विश्व प्रख्यात अथवा मण्डलीका धर्मगुरुमा आउँछन्। उनी एउटा रोमन क्याथोलिक मण्डलीका साधु जीवन बिताएर प्रभुको सेवा गर्दै थिए, तर एक दिन बाइबल पढ्दाखेरि त होइन, साधुपनले त वास्तवमा झन् साह्रो आपत पर्यो जीवन भनेर एक दिन अर्को साधुनीसँग उहाँको प्रेम पनि परेछ है। त्यसपछि उहाँले जे होस् रोमन क्याथोलिक चर्च छोडेर अर्कै प्रकारको सङ्गति, जसलाई हामी प्रोटेस्टेन्ट चर्च भन्छौँ, सुरु गर्नुभयो। अनि बिहा पनि गर्नुभयो त्यही साधुनी, 6-7वटा बच्चा पनि जन्मे। अनि त्यो बिहा गरेको केही समयपछि उसको साधु साथीलाई बाटोमा गिज्याउँदै, ए पाखण्डी, तैँले रोमन क्याथोलिक चर्चको विरोध गरेर यो नयाँ चर्च सुरु गर्नुको मुख्य उद्देश्य त तेरो व्यभिचारी अभिलाषा पुरा गर्नु पो रहेछ। लुथरले उसलाई जवाब दिन्छ, भाइ तिम्रो कुरा म मान्छु, तर एउटा कुरो सुन, विवाहमा बाँधिएको व्यक्ति र साधुकोमा कति भिन्नता छ भनेदेखि विवाहले हामीलाई एक वर्षमा साधुको 10 वर्षसम्मको भक्तिभन्दा पनि बढी भक्ति जीवन बिताउन बाध्य बनाउँछ अरे। साधुले 10 वर्षसम्म उपलब्ध गर्ने भक्तिभन्दा एक वर्षको विवाहमा हामीलाई बढी भक्तिपूर्ण जीवन बिताउन बाध्य बनाउँदछ। अब तपाईँले बुझ्नु भएन होला सायद, रहरले भनेको होइन, उसले बाध्य। कसरी बाध्य? श्रीमानले श्रीमतीलाई हेला गर भनेको छ बाइबलले, प्रेम गर भनेको छ। अब तपाईँको श्रीमतीले कहिले तपाईँलाई इज्जत गर्दैन, कसरी प्रेम गर्ने? त्यतिखेर चाहियो परमेश्वरको शक्ति। तपाईँको श्रीमान कहिल्यै दुई पैसा कमाएर आउँदैन, घरमा पनि वास्ता छैन, जहाँ रहेछ खाएको छ, कसरी आदर गर्ने त्यो व्यक्तिलाई? सक्नुहुन्छ मानवीय हिसाबले? अब घृणा गर्न पनि मिल्दैन यदि क्रिस्चियन हो भनेदेखि, स्वर्ग जाने चाहना छ भनेदेखि त्यतिखेर चाहिन्छ, हे परमेश्वर मेरो यो भत्केको श्रीमानलाई कसरी इज्जत दिनुपर्ने हो, मलाई शक्ति दिनुहोस्। त्यस किसिमले विवाहले हामीलाई परमेश्वरतिर यस्तो किसिमले धकेलिदिन्छ जो नगई हुँदैन त्यसपछि। कारण कि त पाखण्डी बन्नु पर्यो, कि त ढोङ्गी क्रिस्चियन बन्नु पर्यो, सबैको सामने ही हा, भित्रपट्टि चाहिँ भित्र चाहिँ कुस्ती खेलेको छ। त परमेश्वरले त धेरै देख्नुहुन्छ, परमेश्वरको सामनेमा त्यसको कुनै माने हुँदैन। विवाहमा वितृष्ण भएर परमेश्वरको सामनेमा हामीले जतिसुकै त्यो पुकार गर्न खोजे पनि त्यसले अन्तिममा राम्रो गर्दैन। त्यसै कारण बरु विवाहलाई ढोङ्गी रूप देखाउनुको सट्टामा बरु भित्र आत्मिक सङ्घर्ष गर्नुपर्ने हुन्छ। प्रेम गर्नै नलायकको मान्छे छ भने प्रेम गर्नै पर्ने हुन्छ, आदर गर्न लायकको मान्छे छैन भने पनि आदर गर्नै पर्ने हुन्छ। किनभने तपाईँको विवाह तपाईँले मनपरी गर्नुभएको होइन, यो परमेश्वरको इच्छा हो, परमेश्वरको सामनेमा गरिएको हो। र यदि प्रभुमा भक्तिपूर्ण जीवन बिताउन चाहनुहुन्छ भनेदेखि तपाईँ र मलाई अर्को विकल्पै छैन। त्यसै कारण विवाहले हाम्रो चरित्र निर्माण गर्दछ, पवित्र जीवन बिताउन यसले सहायता गर्दछ। त्यसपछि हाम्रो व्यभिचारका कुराहरू, यौन सम्बन्धका कुराहरूमा पनि विवाहले हामीलाई त्यो सुरक्षित स्थानमा लैजान्छ, पवित्र स्थानमा लैजान्छ, जहाँबाट हामी हाम्रो मानवीय खाँचोलाई पनि पुरा गर्नुको साथसाथै आत्मिक खाँचो पनि पुरा गर्न सक्छौँ। यो चाहिँ चरित्र निर्माण गर्ने माध्यम हो। विवाहले मात्रै तपाईँको वास्तविक चरित्र बाहिर निकाल्छ। जब तपाईँ अब हिरोइनको बहिनीको चरित्र भाइले बल्ल बिहा गरेर बल्ल थाहा पाउनु, अहिलेसम्म त हा ही रमाइलो माया गर्छु प्रेम गर्छु भने होला, आँखा अन्धार थियो, अब बल्ल खोल्छ आँखा। अब त्यस्तै किसिमको बहिनीको पनि सुरुमा त सबै आँखा बन्द थियो होला, अब बिहा गरेपछि बल्ल होइन मैले यस्तो ठानेको थिएन यो मान्छेलाई। विवाहमा हाम्रो चरित्र स्पष्ट देखिन्छ। अब ठग्न मिल्दैन, बुढीलाई ठग्नै सकिँदैन।
है, श्रीमतीलाई तपाईँले झुट बोल्ने प्रयास गर्नुहोस् न, आँखामा हेरेर झुट बोल्नुहोस् त पट्ट तुरन्तै थाहा पाउँछ। आँखामा नहेरेर यताउता गरेर फोनमा चाहिँ सकिन्छ होला पनि, तर सामनेमा आँखामै झुट बोल्न यति गाह्रो, श्रीमतीलाई ठोक्नै गाह्रो है, थाहा पाइहाल्छ। त्यसपछि त्यो बाङ्गो बाङ्गो अनुहार के लागेको भनेपछि विवाहले हाम्रो चरित्र स्पष्ट देखाइदिन्छ। भित्र कालो छ भने निस्किहाल्छ, केही समय त लुकाइराख्छ लुकाइराख्छ, सायद 6 महिना 1 वर्षै पनि लुकाउन सक्छ कतिले, अनि अति भएपछि त्यो पोखिहाल्छ। अनि बल्ल हामी पुरपुरमा हात लगाएर मैले त कुन जमानामा बिहा गरेछु भनेर अनि पस्तो लाग्छ। त्यसपछि विवाहले हामीलाई पवित्रता जिउन सिकाउँछ। प्रेम सम्बन्धी जुन पदहरू तपाईँलाई थाहा छ, रोमी 12 अध्यायमा प्रेम कस्तो हुन्छ, 1 कोरिन्थी 13 अध्याय त्यो पनि, र निष्कपट, आफूभन्दा अरूलाई बढी आदर गर्ने, सबैसँग मिलेर शान्तिसँग बस्ने, यो प्रेम। यदि तपाईँ परमेश्वरमा विश्वास गर्ने मानिस हो भने प्रेम तपाईँसँग हुनुपर्छ। प्रेम छ भनेदेखि तपाईँ निष्कपट, आफूभन्दा अरूलाई बढी आदर गर्ने, सबैसँग मिलेर शान्तिमा बस्ने। अब लोग्ने स्वास्नीमै शान्ति छैन भनेदेखि त अरूको त कुरै छैन। त्यस किसिमले यसले हाम्रो चरित्र निर्माण गर्दछ मित्रहरू। अब यसलाई साधारण शब्दमा भन्दाखेरि तपाईँको विवाह कस्तो छ त्यसले तपाईँको चरित्र देखाइरहेको हुन्छ। लोग्ने स्वास्नी बीचमा कलह र झैझगडा छ भनेदेखि तपाईँभित्रको चरित्र बाहिर निस्किरहेको छ। लोग्ने स्वास्नी बीचमा घनिष्ठता छ, प्रेम आदर छ भने तपाईँभित्रको चरित्र बाहिर निस्किरहेको छ। र छोराछोरीलाई दिने उपहार, धेरैले भन्छन् छोराछोरीलाई तपाईँले उत्तम उपहार दिन चाहनुहुन्छ भनेदेखि लोग्ने स्वास्नी बीचमा त्यो घनिष्ठता, त्यो मित्रता, त्यो प्रेम छ भनेदेखि उनीहरूलाई अरू केही चाहिँदैन। आमाले एकले अर्कालाई प्रेम गर्छन् भनेदेखि त्यो परिवारमा छोराछोरी अत्यन्तै खुसी हुन्छन्। तर बाबाआमामा त्यो प्रेम छैन, इज्जत छैन, सम्मान छैन भनेदेखि त्यहाँ वितृष्णा उत्पन्न हुन्छ र क्यारेक्टर चरित्र छोराछोरीले सजिलै थाहा पाउँछन्। आत्मिक जीवनलाई परीक्षण गर्ने प्रयोगशाला पनि हो विवाह। हामीले पहिलो पत्रुस 3:7 त पढ्यौँ, तर 1 देखि 7 सम्म तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ अझ स्पष्ट कसरी चाहिँ वैवाहिक सम्बन्ध हामी अगाडि जानु भने यो प्रयोगशाला हो। तपाईँलाई यो चल्छ कि चल्दैन भनेर जाँच्ने इन्जिनियरले त्यसलाई ठिकसँग हेर्ने त्यो प्रयोगशाला हो। अनि त्यसपछि आत्मिक जीवनलाई र त्यसपछि यौन सम्बन्धी पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि 5 सम्म यौन सम्बन्धी पवित्र जीवन बिताउनको लागि विवाह नै परमेश्वरको अन्तिम र उत्तम योजना हो। यदि तपाईँको वैवाहिक सम्बन्ध मजबुत छ, तपाईँको यौन तृप्ति विवाहमा छ भनेदेखि तपाईँमा पवित्रता जीवन जिउनको लागि ऊर्जा उत्पन्न हुन्छ। यौन सन्तुष्टि भएको परिवारमा आत्मिक शक्ति हुन्छ। त्यसै कारण तपाईँलाई थाहा छ, धेरै अख्रिस्टियन धर्म मत मतान्तर कतिपय ती झुटा शिक्षकहरूले यौन र आत्मीयतालाई सँगै लगेका हुन्छन्। जस्तै रजनीशको कुरा गर्नुहोस्, चिल्ड्रेन अफ गड भन्ने एउटा संस्था थियो, त्यो अहिले सिद्धिएर गयो। तिनीहरूले यौनलाई परमेश्वरसँग जाने बाटो बनाएर उनीहरूले त्यसको अभद्र प्रयोग पनि गरेको छ। तर भन्न खोजेको कुरो के भनेदेखि तपाईँको जीवनमा पवित्रता, शुद्धता, ज्ञान, बुद्धि, उच्च विचार त्यति बेलामा आउँछ जब तपाईँमा यौन पवित्रता हुन्छ, व्यभिचार त्यहाँ हुँदैन, अशुद्धपना हुँदैन। अनि त्यो कसरी सम्भव छ भन्दाखेरि जब उत्तम वैवाहिक जोडी छ भनेदेखि त्यहाँ त्यो सुरक्षित हुन्छ र त्यसले हामीलाई पवित्रतातिर अगाडि बढाउँदछ। व्यभिचारको समाधान हो विवाह चाहिँ। त्यसो पावलले भन्छ बिहा नगर्नु ठिक छ है। हिजो मैले भनेको थिएँ, बाइबलले भनेको छ, पावलले भनेको छ बिहा नगर, किनभनेदेखि तिमीहरूमा यसले धेरै सङ्कष्ट ल्याउनेछ, तर अभिलाषाले जल्नुभन्दा बिहा गरेको ठिक छ। अभिलाषाले जल्नु र त्यसपछि दुष्टबाट परीक्षित हुनु र आफ्नो विश्वासको जहाज डमाडोल गरिदिनु भन्दा बिहा उत्तम। व्यभिचारको समाधान उत्तम विवाह हो, असल विवाह हो। र दोस्रो नम्बरमा प्रार्थना, पवित्रता र प्रार्थनाको निरन्तरता कायम गर्नको लागि पनि परमेश्वरले विवाह हामीलाई दिनुभएको छ। जहाँ दुईजना एकै मनको भएर केही कुरा माग्छन् भने प्रभुले त्यहाँ त्यो जवाब दिनुहुन्छ। र पहिलो पत्रुस 3:7 पनि भन्छ, ताकि तिमीहरूको प्रार्थनामा बाधा नआओस्। किन विवाह प्रभुले हामीलाई दिनुभयो त भन्दाखेरि पवित्र चरित्र निर्माण गर्नको लागि, जहाँ पवित्रता छ, शुद्धता छ, प्रेम र मिलाप भएको कारण परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, परीक्षामाथि हामी विजयी हुन्छौँ। माया गर्ने श्रीमान र आदर गर्ने श्रीमती घरमा छ भनेदेखि बाहिर जतिसुकै ठुल्ठुला परीक्षा आए पनि त्यो पुरुष विजय भएर घर फर्किन्छ। तर भित्र चाहिँ बेमेल छ, कलह छ, असन्तुष्टि छ भनेदेखि बाहिर परपुरुष परस्त्रीले अलिकति वास्ता गर्ने बित्तिकै परीक्षामा सजिलै पर्छन्। एउटा कुरो याद गर्नुहोस्, व्यभिचारको पापमा मान्छे चाहेर कहिले पनि फस्दैन। विवाहित व्यक्ति हो भनेदेखि उसले चाहेरै व्यभिचार गर्दैन। र सुरुमा त्यो कुनै परपुरुष र परस्त्रीसँग जाँदा पनि म यस्तो दुष्ट काम गर्छु भनेर उनी गएको हुँदैन। मैले जसरी भने तपाईँले आफ्नो श्रीमानलाई कहिल्यै प्रशंसा गर्नुहुन्न, अनि बाहिर एउटा बहिनीले चाहिँ दाइ तपाईँ त कस्तो राम्रो भन्ने हो र बहिनी भन्ने बित्तिकै त्यो उसलाई अशुद्ध विचार छैन यतिखेर त, तरै पनि मनपर्छ, पुरुषलाई स्त्रीले प्रशंसा गरेको मनपर्छ। अनि ऊ एक दिन जान्छ, दुई दिन जान्छ, तीन दिन जान्छ, त्यसपछि मगजलाई शैतानले आक्रमण गर्दछ। ओहो, यसलाई बिहा गर्न पाए त हुन्थ्यो, सोच मात्रै आउँछ। त्यो सोच पनि कति समय रहन्छ अनि त्यसलाई कार्यमा परिणत हुन्छ। त्यस्तै किसिमले आफ्नो श्रीमतीको कहिले तपाईँले वास्ता गर्नुहुन्न, फिक्री गर्नुहुन्न, जहिले पनि एकदमै रुखो बोली बोल्नुहुन्छ, अभद्र व्यवहार गर्नुहुन्छ, कहिले वास्ता गर्नुहुन्न। अनि बाहिर कुनै मान्छेले बहिनी तिमी त कति राम्री, ल तिम्रो झोला गरौँ भएछ म बोकिदिउँ मात्रै के भन्नु पुग्यो। त्यसपछि ओ हेर न फलाना मान्छे त कति वास्ता गर्छ मलाई, मुखले नभने पनि मनमा नै घर आउने बित्तिकै हेर न यसको अनुहार, फलाना चाहिँ कति मलाई वास्ता गरेको थियो। अनि एक दिन दुई दिन परीक्षामा उनीहरू फस्छन्। त्यस किसिमले विवाह हाम्रो चरित्र, असल विवाहले हाम्रो चरित्र निर्माण गर्दछ मित्र। पाँचौँ, समाज निर्माणको लागि हामीसँग समय सिद्धियो कारण त्यो 5 र 6 सजिलै विषय हो। भजन सङ्ग्रह 127 3 र 3-5 मा त्यहाँ चाहिँ छोराछोरीहरू परमेश्वरका उपहार, ती चाहिँ बाणले भरिएको त्यो धोक्रो जस्तै हो, जसका धेरै छोराछोरीहरू छन् त्यसलाई समाजमा शर्मिन्दा हुनु पर्दैन। तर 127ले जति धेरै छोराछोरी छन् त्यति नै तपाईँको घर, कतिजना यहाँ धेरै छन्, तपाईँ त भाग्यमानी भने। अनि त्यसपछि भजन सङ्ग्रह 128 त त्यो हामीले पढिसक्यौँ। घर कस्तो किसिमको घर छ, जहाँ अङ्गुर फलेको छ भित्र, जहाँ जैतुनका मुनाहरू पलाइरहेका छन्, त्यसमा धेरै सम्भावना छन्। भोलि गएर त्यो परिवार, त्यो समाज एकदमै सफल बन्नेछ। अनि त्यसपछि मण्डली, समाज र देश निर्माण गर्नको लागि विवाह अत्यन्तै महत्त्वपूर्ण विषय हो। र अन्तिम किन विवाह त भन्दाखेरि मानिस र परमेश्वरको सम्बन्धलाई प्रतिबिम्बित गर्नलाई विवाह मात्रै त्यो सम्बन्ध हो जसले यसलाई स्पष्ट रूपले प्रष्ट पार्दछ। अनि शरीर के अरे येशू ख्रिस्ट शिर, मण्डली शरीर, त्यस्तै किसिमले श्रीमान शिर, श्रीमती शरीर, त्यहाँ यस्तो किसिमको घनिष्ठता छ जसले परमेश्वरसँगको हाम्रो घनिष्ठतालाई प्रदर्शन गर्दछ, चित्रण गर्दछ। र तपाईँको परिवारमा साँच्चै त्यस्तो किसिमको परमेश्वरीय मित्रता, घनिष्ठता छ भनेदेखि तपाईँको जीवनलाई देखेर तपाईँका छिमेकीहरू, आफन्तहरूले ख्रिस्ट येशूलाई देख्नेछन्। र त्यसपछि असल विवाहले मानिसलाई परमेश्वरतिर आकर्षित गराउँदछ। र बीबी वारफिल्ड भन्ने एकजना मानिसको उदाहरण दिएर म यो राख्न चाहन्छु। होनहार विश्वासी, भर्खरै बिहा गरेर उहाँ प्रभुको सेवा गर्नको लागि पूर्ण रूपले आफ्नो जीवन सुम्पेको मान्छे, विवाह गरेर त्यसपछि जर्मनीमा हनीमुन के भन्छ त्यहाँ गएर रमाइलो गर्नको लागि अमेरिकाबाट जर्मनी गएका रहेछन्। अनि श्रीमान श्रीमती यस्तै खालको पहाडमा जाँदाखेरि अचानक चट्याङ परेछ र श्रीमतीलाई लागेपछि त्यो श्रीमतीको त्यो टाउकोदेखि तल पुरै प्यारालाइज, त्यो कहिल्यै निको नहुने। अनि घर फर्किसकेपछि लामो समयसम्म उपचार गर्दा पनि त्यो निको भएन। र अन्तिममा डाक्टरले अब चाहिँ यो उहाँको यति नै हो, योभन्दा बढी हामी केही पनि गर्न सक्दैनौँ। बीबी वारफिल्ड एकदमै प्रख्यात लेखक, विद्वान अनि एउटा विश्वविद्यालयका प्रोफेसर। धेरैले उनलाई प्रस्ताव गरे, होइन सर, अब यो विवाहमा यसरी दुःख पाउनुभन्दा 2 घन्टा छोड्न नहुने श्रीमतीलाई, 2 घन्टासम्म चाहिँ छोड्नु भने 2 घन्टापछि फेरि श्रीमतीले आफ्नो श्रीमानलाई बोलाउने। उसको क्लास पढाउँदाखेरि पनि उसले कहिले पनि 2 घन्टाभन्दा बढी लिँदैन थियो। अनि त्यो 1 वर्ष होइन, 2 वर्ष होइन, 40 वर्षसम्म त्यो विवाहलाई उहाँले पालन पोषण गर्नुभयो। श्रीमतीको पलङको छेउमा बसेर उहाँले विश्वप्रख्यात किताबहरू लेख्नुभयो र मण्डली इतिहासमा नै भयङ्कर ठुलो छाप छोडेर जानुभयो। र उहाँलाई हेर्नेहरूले त्यसपछि आफ्नो जीवनमा परमेश्वरप्रतिको समर्पण पाए। धेरैले धेरै प्रशंसा गरेर लेख्दछन् बीबी वारफिल्डको विवाहको बारेमा। यसै कारण मित्रहरू, जब तपाईँको विवाह उत्तम छ भनेदेखि यसले मानिसलाई परमेश्वर चित्रण गर्दछ। तपाईँको विवाहलाई हेर्ने मानिसले, तपाईँको परिवारलाई हेर्ने मानिसले परमेश्वरलाई देख्दछन्, स्वर्गको वासस्थान त्यहाँ भएको देख्दछन्। र हामी पछि यो दोस्रो खण्डमा हेर्नेछौँ, एउटा व्यक्तिले भन्छ, म यस्तो विवाह चाहन्छु जसको घरमा स्वर्गदूत आउन चाहन्छन्। तपाईँ घरमा स्वर्गदूत आयो भने त के हुन्छ होला? श्रीमती एकतिर ठुस्केको, श्रीमान अर्कोतिर टिल्ल परेको, छोराछोरी डराएर कुनामा बसेको, भाँडाकुँडाहरू पनि छरफस्ट भएको। हिजो मेरो बुढीले फोन गर्दाखेरि भन्दै थियो, त्यो हाम्रो घरबेटी कहिले पनि हाम्रो घरभित्र पसेको थिएन, हिजो एक्लै छ भन्ने थाहा पाएछ क्या हो, त्यो आमा भित्र गएछ, कुरा भाषा नबुझे पनि अनि यो पनि छुन्छ, होइन तिमी कति राम्रो रे, यो घर कसरी सजाएको रे, यो पनि कति सफा रे भनेर दिक्क लाएर बुढीले के इन्डियन आइमाईहरू सबै यस्तै हुन्छन् कि क्या हो, मेरो पनि दुईटा छोरा छन्, एउटा खोजिदिनु रे क्या, कमसेकम एउटा भए पनि यस्तो बुहारी पाए त कति राम्रो हुन्थ्यो। त्यो छोडिदियो। विवाह किन त? तपाईँ भित्रको एक्लोपना मेटाउन। यदि तपाईँ भित्र एक्लोपना छ भनेदेखि सायद त्यो विवाहमा अझै परमेश्वरले काम गर्नुपर्ने समय छ, बाँकी छ होला। विवाह किन? धर्मी सन्तान उत्पादन गर्नु, यो परमेश्वरको पहिलो आज्ञा हो। पालन पोषण गर्दै हुर्किँदै आफ्ना छोराछोरीद्वारा पृथ्वीमा भर, अब त अहिले त खालि पृथ्वीमा मात्र होइन, अब त गएर के गर, सारा संसारमा गएर मेरो वचन प्रचार गर र चेला बनाऊ, तिनीहरूलाई शिक्षा दीक्षा देऊ र बप्तिस्मा दिएर मेरो आज्ञा अनुसार स्वर्गमा ल्याऊ। त त्यो असम्भव। यदि तपाईँको विवाह बिग्रेको छ भनेदेखि तपाईँले कहिले पनि मानिसको सामनेमा गवाही बन्न सक्नुहुन्न। त्यसकारण विवाह आत्मिक सन्तान उत्पादन गर्नको लागि पनि चाहिन्छ। तेस्रो कारण के थियो? हामीलाई बाँच्नको लागि, फेरि सुन्यो सुन्यो बिर्सिहाल्नुहुन्छ, त्यसले गर्दा रेकर्ड गरेको कहाँ पुग्छ पुग्दैन। सुरक्षित वासस्थान चाहियो। श्रीमानले आफ्ना श्रीमतीलाई सुरक्षा दिन सक्नु पर्यो, श्रीमतीले पनि आफ्ना श्रीमानलाई सुरक्षा दिन सक्नु पर्यो, अनि छोराछोरीलाई पनि सुरक्षा, जसको शारीरिक, आत्मिक, भावनात्मक, मानसिक, सामाजिक, आर्थिक हरेक सुरक्षा त्यहाँ हुनु पर्यो। यदि त्यो छैन भने हामीले त्यो विवाहमा काम गर्नुपर्ने हुन्छ। चौथो कारण हाम्रो चरित्र निर्माण। हामीमा पवित्रता छ छैन? हामीमा ख्रिस्टको आचरण आएको छ छैन? जसरी ख्रिस्टले आफूलाई हाम्रो निम्ति अर्पण गरिदिनु भयो, त्यसरी नै के हामी आफ्नो श्रीमान श्रीमतीको लागि अर्पण गर्न तयार छौँ छैनौँ? अथवा आफ्नै स्वार्थ मात्रै, आफूलाई मनपर्ने कुरा मात्रै गर्ने, अर्काको मनको कुरो कहिले नबुझ्ने। श्रीमानलाई मनपर्ने छ भने श्रीमानले त्यही मात्रै मन पराउने, श्रीमतीले पनि मन पराउँछ कि भनेर सोची नदिने। टिभी हेर्दाखेरि पनि क्रिकेट आयो भनेदेखि म त्यही समातेकै हुन्छु, लुकी लुकी आएर कसरी त्यो रिमोट चोरेर लान्छ, अनि हाम्रो झगडा हुन्छ त्यसपछि। अनि त्यतिखेर कहिलेकाहीँ प्रभुको आत्माले भन्छ, त कति स्वार्थी छस्। त्यो ठुलो कुरो होइन, तरै पनि त्यसले देखाउँछ मलाई मन परेको मात्रै चाहन्छु। त्यस्तो भयो भने त्यहाँ कहिले पनि आत्मिक सुरक्षा, के अरे चरित्र निर्माण हुँदैन। स्याक्रिफाइस, बलिदान दिन, सानो कुरामा बलिदान म दिन सक्छु। एकवटा क्रिकेट म्याच छोडेर बुढीको एउटा कुनै मनपर्ने कार्यक्रम आएको थियो, म आफ्नो क्रिकेट म्याच छोड्न सक्दिनँ भनेदेखि म ठुलो कुरा कसरी छोड्छु होला? बलिदान चरित्र निर्माणको लागि, समाज निर्माणको लागि र अन्तिममा परमेश्वरको चरित्र प्रतिबिम्ब गर्नको लागि हामीलाई विवाह परमेश्वरले दिनुभएको हो। आउनुहोस्, हामी अहिले यो यतिकै यहाँ राखौँ र बाँकी।